तर त्यो बनाउँदा कहाँनिर झुक्किएको छ भने यो विद्यालयको नाममा, पानी घट्टाको नाममा, विद्यार्थी खेल्ने ठाउँको नाममा 2027 सालमा नेपाल सरकारबाट घोषणा भइसकेको, त्यति बेलाको श्री 5को पञ्चायतकालबाट घोषणा भइसकेका जग्गाहरू अलिकति झुक्किएर हिजोको पुरानो इतिहास नहेरिकन, प्रमाण नहेरिकन एउटा 42 सालमा देशैभरि एउटा समस्याको रूपमा आयो एउटा आयोग, त्यसले गरेका कारणले गर्दाखेरि केही हामीलाई सामान्य झमेला परेको छ। यो सामान्य झमेलाले जित भनेको विद्यालयको हुन्छ, किनभने तपाईँ यहाँ तमाम जति पनि देख्नुभएको छ, यो जग्गा कहिल्यै व्यक्तिको नाममा देख्नुभयो, कहिल्यै व्यक्तिले सकारेको देख्नुभयो, कहिल्यै व्यक्तिले चाहिँ आफ्नो भनेर जोतभोग गरेको देख्नुभयो? देख्नु भएन। म आज 46 वर्षको भएँ, 46 वर्षको भइसक्दासम्म यो विद्यालयकै नाममा थियो। हामी सानोदेखि चाहिँ मुजाको बल लगाएर खुट्टाले खेल्थ्यौँ, त्यति बेला पनि विद्यालयकै नाममा थियो, त्यति बेला पनि सार्वजनिक नै थियो। त्यो जग्गा कसरी बिचमा व्यक्तिको नाममा भएछ हामीलाई थाहा नै भएन। अहिले पनि हामीलाई औपचारिक रूपमा कसको नाममा के के छन् भन्ने कुरा हामीले कागजी डकुमेन्ट हेरेका छैनौँ। सुन्नमा आएको छ केही पात्रहरूले आफ्नो नाममा बनाउनु भएछ। हामी फेरि पनि पदमपानी भट्टराई बुवा जसरी नै अरू व्यक्तिहरू पनि यो जग्गा हस्तान्तरण गरेर आउनुहुनेछ भन्ने क्रममा हामी पुरै आशावादी छौँ। विद्यालय पुरै आशावादी छ, यो सम्पूर्ण गाउँले पुरै आशावादी छ र यो गाउँले आज यो विद्यालयको पक्षमा हो, यो विद्यालयको जग्गा हो, अन्त कतै लान पाइँदैन भनेर आज सयौँको सङ्ख्यामा उपस्थिति जनाउनु भएको छ। तपाईँहरू यो अग्रज समूहलाई पनि, यो समाजलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, एकैचोटि हेर्नुहोस् त, दाउनबारीमा कहीँ यत्रो ठुलो सार्वजनिक जग्गा छ, बरुवामा यत्रो सार्वजनिक जग्गा छ, अनि भण्डारामा यत्रो सार्वजनिक जग्गा छ। हामी त मलाई लाग्छ 20, 25, 30 वर्षपछि म मरेर जान्छु, मेरो छोरो 50, 60, 70 वर्षपछि मरेर जान्छ, मेरो नाति 100 वर्षपछि मरेर जान्छ। तर यो पृथ्वी भनेको, यो विद्यालय भनेको हजारौँ वर्षसम्म रहने विद्यालय हो। त्यसकारण यो विद्यालयको सम्पत्ति यहाँ विद्यालयमा त्यो सम्पत्ति व्यक्तिकरण भयो भने हामी भोलि ठुला ठुला चाहिँ भूकम्पहरू आउँदा, ठुला ठुला विपत्तिका समयहरू आउँदा हामी बाँच्ने आधार भनेको, हामी ठाउँ भनेको दाउनबारीदेखि भण्डारासम्मको जग्गा यही नै हो। त्यसकारण हाम्रो सन्ततिलाई हामीले यो सम्पत्ति चाहिँ सामूहिक रूपमा, सार्वजनिक रूपमा हस्तान्तरण सकेनौँ भने तपाईँ हामी सामाजिक रूपमा, हामी बौद्धिक व्यक्तित्वका हिसाबले बाँचेको कुनै अर्थ रहँदैन। त्यसकारण तपाईँको भूमिका यो विद्यालयको जग्गा बचाउनुमा अगाडि बढ्नेछ, हाम्रो भूमिकाहरू यो विद्यालयको जग्गा बढाउनु बचाउनुमा अगाडि बढ्नेछ। यही विषयवस्तु राख्दै हामीले हिजो सयौँ वर्ष, पचासौँ वर्षदेखि 2011 सालदेखि स्थापना भएको विद्यालयको जति बेला जे देख्यौँ विद्यालयले नै कभर गरेको देख्यौँ, विद्यालयले नै जोतभोग गरेको देख्यौँ। विद्यालयलाई प्रत्येक वर्ष पैसा तिरेर म आफूले ठेक्कापट्टा लिएर घाँस पनि काटेँ, अरू धेरै आमा बुवाहरूले ठेक्कापट्टा लिएर उहाँहरूलाई पैसा तिरेर, विद्यालयलाई पैसा तिरेर हामीले घाँस पनि काटियो। यी पर्याप्त प्रमाणहरू हुँदा हुँदै पनि बिचमा केही प्रशासनमा रहेका व्यक्तिहरूले, मैले अहिले जसको नाममा पूर्जा निस्केको छ उहाँहरूलाई मैले गलत पटक्कै भन्दिनँ, किनभने यो जग्गा लिन उहाँहरू गएकै होइन। उहाँहरू घरमा बसिरहेको बेलामा प्रशासनमा रहेका केही पात्रहरूले ए आउनुहोस् यहाँ हर्दियामा जग्गा खाली छ भनेर चाहिँ बोलाइएर उहाँहरूको नाममा गराइदिएको हो। हेर्नुहोस्, ती डकुमेन्टहरू हेर्दा पनि मलाई लाग्छ कतिपय कुराहरू फेक छन्, किनभने 27 सालमा यो विद्यालयको नाममा घोषणा भइसकेको जग्गाहरू अनि व्यक्तिको नाममा कसरी जान्छ यो कल्पना गर्न पनि नसकिने कुरा हो। र अर्को विषय मैले जोड्नै पर्ने विषय के हो भने अहिले बुवाले हस्तान्तरण गरिसक्नु भएको छ, बाँकी केही मुद्दा परिरहेको छ। यो मुद्दा दशौं वर्षसम्म त्यति सजिलै टुङ्गिँदैन। अनि त्यति बेला त्यो व्यक्तिको खर्च कति लाग्छ, बीसौँ लाख रुपियाँ जान्छ। यो जग्गाको मूल्यभन्दा धेरै धेरै गुणा बढी मूल्य जाने भएको हुनाले तपाईँ आफू पनि सिद्धिने, तपाईँको पैसा पनि सिद्धिने, अन्तिममा तपाईँको हातमा जग्गा नहुने पनि हुन्छ। किनभने यो हामीसँग प्रमाण अलरेडी छ। तपाईँहरूले अस्ति नै हामीले कुरा गर्दाखेरि विद्यालयको 27 सालमा यो प्रमाण थियो भन्ने हामीले त बुझेनौँ भनेर अहिले मुद्दा हाल्ने पात्रका एकजना नजिकका प्रतिनिधिले मसँग व्यक्तिगत कुरा पनि गर्नुभएको थियो। त्यसकारण के छ भने यो कानुन त हेर्ने कुराहरू छन्, यो हिजोको प्रमाण हेर्ने कुराहरू छन्। यी कुराहरूलाई हेरेर यो सयौँको सङ्ख्यामा, यो हजारौँको सङ्ख्यामा रहेको यो समाजको सम्पत्ति व्यक्तिले चाहिँ जित्छ भन्ने कुरा कल्पना गर्न हुँदैन। यो संसारमा समूहले बनेर चाहिँ यो समाज जुटेर गरेका कुराहरू इतिहासमा कहीँ पनि फेल भएको छैन। यही कुराहरूमा यो समाज लाग्नेछ। हाम्रा नाति पनातिहरूलाई खेल्नको लागि, हाम्रा नाति पनातिहरूलाई भोलि भूकम्प आउँदाखेरि, विपद आउँदाखेरि छाप्रो बनाएर बस्न, पब्लिक रूपमा हामी चाहिँ एक रात भए पनि यहाँ चाहिँ टेन्ट लागेर बस्नको लागि यो जग्गा हामीले हस्तान्तरण गर्नेछौँ। त्यसमा तपाईँ विषयवस्तुमा तपाईँहरू सबैले साथ दिनेछ भन्ने विश्वास राख्दै।